एभ्रिवान, यहाँ सबैलाई आजको मेरो मिनी भ्लगमा स्वागत छ। र आज चाहिँ मलाई मनपर्ने लन्च बनाएर खान गइरहेको छु। त्यो चाहिँ के रहेछ हेरौँ है त। मैले चाहिँ यहाँनिर आँटा रेडी बनाएँ हैन, त्यसमा चाहिँ पानी लाएर मजाले मोलेँ। अनि मजाले मोलेपछि चाहिँ यसरी मजाको डल्ला भयो हैन। अनि त्यो डल्लामा चाहिँ मैले नुन अगाडि लाउनै बिर्सेछु। त्यसपछि चाहिँ नुन लगाएर चाहिँ मैले यसरी आँटालाई मजाले यसरी सानो सानो बेर्न थालेँ। त्यसपछि चाहिँ मैले म्यागी टेकाएँ हैन। म्यागी मजाले पानी उम्लिरहेको थियो अनि म्यागी हालेँ, त्यहाँदेखि मसला हालेँ, त्यसपछि अलिकति नुन, स्वाद अनुसारको नुन लगाएँ। अनि चाहिँ हेर्नुहोस् त, त्यो अघि मैले डल्ला बनाएको चाहिँ यस्तो हुन्छ हैन। त्यस चाहिँ नटाँसियोस् भनेर मैले त्यसमा अलिकति आँटा लाएर मजाले यसरी नटाँसिने गरी त्यसलाई मिक्स गरेँ। अनि अलिकति कलरको लागि चाहिँ मैले कलर चिल्ली लगाएँ। त्यस पश्चात चाहिँ मेरो म्यागी चाहिँ उम्लिसकेको थियो हैन। त्यसपछि चाहिँ मैले आँटाको त्यो मसिनो बनाएको त्यो डल्ला चाहिँ त्यहाँनिर लगाएँ। अनि यसरी लगाएर चाहिँ मजाले चलाएँ। मलाई चाहिँ यस्तो पकाएर खानु चाहिँ एकदमै मिठो लाग्छ, हेल्थलाई पनि नबिगार्ने हैन। अनि त्यसमा चाहिँ अलिकति सेन्टको लागि मैले घिउ पनि लगाएँ। अनि त्यसपछि चाहिँ मजाले उमालेँ। अनि धनियाँ लगाएँ काटेर मजाले। अनि एउटा खोर्सानी काटेर लगाएँ, खोर्सानी धेरै खाँदिनँ, त्यही भएर हेर्नुहोस् त कस्तो मजाले उम्ल्यो। अनि त्यसपछि चाहिँ अनि बाहिर मेरो लागि दुईजनाको लागि चाहिँ मजाले पस्केँ। हामीलाई एकदमै पुग्न गरी धेरै धेरै पस्केँ, एकदमै भोक पनि लागिसकेको थियो हैन। अनि त्यस पश्चात चाहिँ मैले प्याज काटेर हालेँ। प्याज चाहिँ म अनिवार्य खाने गर्छु। अनि हेर्नुहोस् न कस्तो भोक लागिसकेको थियो हैन। अनि चाहिँ यस्तो छिटो छिटो चाहिँ मैले खाएँ, एकदमै मिठो भएको थियो। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ है। यसरी खाँदाखेरि चाहिँ अघाइन्छ पनि हैन। अनि एक प्याकेट म्यागीमा मात्र लगाएर मैले बनाएको, म्यागी पनि कम्ती, अनि मजाले अघाउने, एकदमै मिठो हुन्छ। यो पाराले तपाईँले पकाएर कसैले खानु भएको छैन भने चाहिँ तपाईँहरूले पनि ट्राई गर्नुहोस्, एकदमै मिठो हुन्छ हैन। यो चाहिँ अब मैले मेरो चाहिँ यो चाहिँ आफ्नै तरिकाले आफैले सोचेर बनाएको हैन। सायद हजुरहरू अरूले पनि खानुहुन्छ होला, तर यसरी खाँदाखेरि चाहिँ एकदमै हेल्थलाई पनि राम्रो हुन्छ, पेट पनि अघाउने हैन। त्यही भएर चाहिँ म सधैँ नै यस्तो प्रायः जस्तो चाहिँ दिनहरूमा चाहिँ खाजामा चाहिँ यस्तोहरू बनाएर खान्छु। हवस् त साथीहरू, मेरो मिनी भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Bye bye, see you soon.